खटाएको छ, सल्युट छ। संस्कृति यसरी नै बचेका हौँ। नमस्ते सबैजनालाई। अहिले म पुल्चोकमा छु। तपाईँहरू देख्दै हुनुहुन्छ रातो मच्छिन्द्रनाथको रथ। यो आज रातो मच्छिन्द्रनाथ रथयात्रा हो। पुल्चोकबाट सुरु हुन्छ। पुल्चोकबाट मङ्गल बजार, लगनखेल, जावलाखेल घुमाउने प्रचलन छ पहिल्यैबाट। तपाईँहरू भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा राखेको छु। साथै मच्छिन्द्रनाथले सबैलाई चाहिँ रक्षा गरून्, यही कामना छ मेरो। अहिले चाहिँ रथ तयारी गर्दैछन्, तपाईँहरूले देख्दै हुनुहुन्छ। रथ तयार हुँदैछ, तपाईँहरूलाई नजिकबाट पनि देखाउँछु।
भैरवका नाना भैरवका
भैरव
चौधको
नाग कसले भनेको? एकछिन ल उहाँलाई सोध्नुहोस्, चौधको नाग हो कि उहाँलाई सोध्नुहोस् पहिला। होइन, एकछिन एकछिन, तपाईँले सोध्नुभयो चौधको नाग भन्नुभयो, तर उहाँलाई सोध्नु चौधको नाग हो कि सोध्नुहोस् उहाँलाई, उहाँले भन्नुहुन्छ।
चौध के भएको तपाईँको? पहिला यो
चौधको नाग हो, सोध्नुहोस् उहाँलाई, सोध्नुहोस्।
भएको बेला
सानो डिस्कस भइरहेको छ।
त्यहाँ राख्ने भएन, उसले भनेको मिलेन क्या, यो त्यहीँको
रातो मच्छिन्द्रनाथ त्यहाँ रथ विराजमान हुनुहुन्छ।
नागराजको मान्छे
यस्तो तरिकाले त्यो बेदले बाँध्ने रहेछ नि त। यसको पाङ्ग्रै यति ठुलो छ, पाङ्ग्रा यति ठुलो छ। मच्छिन्द्रनाथले सबैको रक्षा गरे। यस्तो तरिकाले बाँध्ने रहेछ बेदले। मान्छेहरू बनाउँदैछन्। आकाशलाई छुन लागिसकेको छ हो। सेफ्टी बेल्ट लगाएर पनि आफ्नो सेफ्टीको साथ गर्दो रहेछन्। खुसीको कुरा, नेपालमा पनि सेफ्टी अपनाउँदैछन्। सेफ्टी बेल्ट लगाएर माथि सिँगारमा गइरहेको थियो, अहिले झरेर सफा गर्ने तुरुन्तै ललितपुर महानगरले सफाको लागि पनि तुरुन्तै आफ्नो कर्मचारीहरू खटाएको छ। सल्युट छ ललितपुर।
महानगरपालिकाका मेयर साहबले तुरुन्तै यो रथ बनाउँदाखेरि भएको फोहोरलाई तुरुन्तै व्यवस्थापन भएको छ। अझै पनि रथको तयारी। सीताराम अध्यक्ष पनि आउनुभएको छ। मच्छिन्द्रनाथको रथ रेडी हुँदैछ, हेर्दै हुनुहुन्छ। यहाँ मेयर साहब पनि आउनुभयो। अहिले चाहिँ पूर्ण रूपले रथ तयार भइसक्न लागेको अवस्था छ। 4 बजीबाट रथ चालु गर्ने भन्ने प्लानिङ छ, हेर्दै जाउँ। अहिले लट्ठा बाँध्ने काम पनि भइरहेको छ। लट्ठा बाँध्दैछ, रेडी हुँदैछ। 4 बजीसम्म रेडी हुन्छ कि हुँदैन हेर्दै जाउँ। अहिले 3:15 भयो। अहिले मच्छिन्द्रनाथको पुजारी पनि भइसकेको अवस्था छ। अब लाग्छ छिट्टै रथयात्रा सुरु हुन्छ। मान्छेहरूको बाक्लै भिड भइरहेको छ। सुरक्षाकर्मीहरू पनि खटिएका छन्। अब उताबाट चाहिँ पुरा बाजागाजाका साथ आइरहेका छन्। अब बाटो पुरै बन्द भएको अवस्था छ। हेर्नुहोस्, कस्तो भिडभाड छ। यो हो नि त रमाइलो हाम्रो देशको कल्चर। यो छ सबैजना यो रातो मच्छिन्द्रनाथको रथयात्रामा सामेल हुनलाई आइसकेका छन्।
बाजागाजा सहित रथ पनि रेडी भइसकेको अवस्था छ। रथको रेडी अवस्थामा छ।
जाँदैछ। हामी पुल्चोक चोकमा छौँ, अब मङ्गल बजारतर्फ जाँदैछ। मङ्गल बजारसम्म आइसकेको छ। यस्तो आफू त हिँड्नै नपर्ने धकेलिएर।
हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गरिदिनु होला।